नमस्कार, आजका मुख्य शीर्षकहरू। नेपाल खबर तत्कालैमा अमेरेश सिंह स्वास्थ्यसँगै राजनीतिमा उपचारका लागि ब्याङ्कक जाँदै देउवाको भिडियो। परिवारै लिएर देउवा ब्याङ्कक जाँदै बालुवाटारमा आशंका। अनुसन्धान विभागको टोलीलाई नेतृत्वमा पुग्न नदिन एआईजीमै छुटाइयो। सुमनाले रासपा बैठकमा दिन रविलाई राजनीतिमा बुझाएको जानकारी। विश्वप्रकाशको प्रस्ताव प्रधानमन्त्रीलाई गाह्रो भएको हो भन्ने काङ्ग्रेस बाहिरिन्छ, एमालेको मात्रै टिम बनाउन उनको आग्रह। रासपाका अराजक समर्थकलाई डीपी अर्यालले भने हाम्रा लागि नै घातक हुने गरी नबोलौं। रवि जिम्मेवारीमा फर्किँदा दिएको राजीनामा अहिले सार्वजनिक गरिएकामा सुमन असन्तुष्ट। 84 दिन हिरासत बसेर पार्टी सभापति पार्टी जिम्मेवारीमा फर्किएकै दिन राजीनामा पत्र बुझाएकी राष्ट्रिय स्वतन्त्र पार्टीकी सहमहामन्त्री सुमना श्रेष्ठले अहिले भने गुनासो गरेकी छन्। रवि लामिछाने चैत्र 17 गते पार्टी सभापतिको जिम्मेवारीमा फर्किएका थिए। लामिछाने पार्टीमा फर्किएसँगै पार्टीको गतिविधि नियमित रूपमा सञ्चालन गर्ने गरी बैठक डाकेर सोही अनुसार निर्देशन भएका दिएका थिए। तर चैत 21 गते उच्च अदालतको आदेश अनुसार उनी सरकारी ठगी प्रकरणमा कारागार चलान भएका थिए। सुमनाले सभापति पार्टी जिम्मेवारीमा फर्किँदा दिएको राजीनामा पक्राउ परेपछि सार्वजनिक नगर्ने कार्यवाहक उपसभापति डीबी अर्याललाई आफूले आग्रह गरेको बताएका छन्। रासपाको सहमहामन्त्रीबाट सुमनाले राजीनामा दिने। बिहिबार केन्द्रीय समिति बैठकमा उनले राजीनामा पत्र बुझाएको बारे जानकारी गराए। कार्यवाहक सभापति अर्यालले नियम अनुसार हुने जवाब दिए र सुमनाले बैठकबाट बाहिरिएपछि सञ्चारकर्मीमाथि राजीनामा पत्र सार्वजनिक गरेको विषयमा आपत्ति जनाए। उनले भनिन्, सभापति पार्टी जिम्मेवारीमा फिर्ता आउनुभयो, महाधिवेशनमा तोकिएकै समयमा गरौं भन्नुभयो, हामी एक्साइटेड भयौं, तर शुक्रबार चैत 21मा एकाएक उहाँ पक्राउ पर्नुभयो। पक्राउ परेपछि यो राजीनामा होल्ड गरौं, बाहिर नलागौं, बाहिर नलैजाउँ अहिले भनेर कार्यवाहक सभापति डीबी अर्यालज्यूलाई भनेकै हो। तर आज एक्कासी कहाँबाट सार्वजनिक भयो? एमाले विराटनगरको अध्यक्षमा संस्थापन इतर समूहमा बलराम गिरी विजय। परिवारै लिएर देउवा ब्याङ्कक जाँदै बालुवाटारमा आशंका। सुमनाले रासपा बैठकमा दिन रविलाई राजीनामा बुझाएको जानकारी। यसअघिको कार्यक्रममा एमाले विराटनगर कमिटिको सचिव भूमिकामा रहेका गिरी 173 र यसअघिका अध्यक्ष कोइरालाले 121 मत प्राप्त गरेका थिए। यसैगरी उपाध्यक्षमा सिर्जना नेउपाने र सचिवमा विज्ञान चापागाई निर्वाचित भएकी छन्। उपसचिव खुल्लामा हमिद आजाद र उपसचिव महिलामा हिमा मैनाली पोखरेल निर्वाचित भएका छन्। निर्वाचित सबै पदाधिकारी स्थापनमा उत्तर प्यानल यथार्थ विनोद ढकाल प्यानलका उम्मेद्वार हुन्। यसअघि महानगर कमिटिमा 68 सदस्य निर्वाचित भएका थिए। अधिवेशनमा 314 प्रतिनिधि मध्ये 308 जनाले मतदान गरेका थिए। महानगर अधिवेशन वैशाख 2 गते नेकपा एमाले मोरङ पार्टी कार्यालयमा पञ्चालीमा उद्घाटन भएको थियो। रासपाका अराजक समर्थकलाई डीपी अर्यालले भने हाम्रा लागि नै घातक हुने गरी नबोलौं। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका कार्यवाहक सभापति डीपी अर्यालले सामाजिक सञ्जालमा लेख्ने पार्टीमा अराजक समर्थक प्रति ध्यान आकर्षण भएको बताएका छन्। पार्टी केन्द्रीय समिति बैठकमा अर्यालले पार्टीकै लागि घातक हुने गरी नलेख्न भनेका छन्। सामाजिक सञ्जाल प्रयोग सञ्चारहित अन्तर्गत रहन निर्देशन पनि उनले दिएका छन्। सामाजिक सञ्जालमा राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थनहरूको अराजक उपस्थितिप्रति ध्यान आकर्षण भएको छ। अर्यालले बैठकमा भने यो हाम्रा लागि निकै घातक हुने र सबै सदस्यहरूलाई सामाजिक सञ्जाल प्रयोग आचार संहिता अन्तर्गत अभ्यास गर्न र भव्य रूपमा प्रस्तुत हुन अनावश्यक रूपमा नबोल्न नलेख्न अनुरोध पनि गरेका छन्।